नाको बिउजु मरामी नि है।
Welcome back to my YouTube channel. अहिले चाहिँ हामी कहाँ जानु लागेको जेठानजी?
हामी एभरल्यान्ड क्यारिबियन
जेठानसँग हामी दुईजना भएर अनि हामी एभरल्यान्ड जान्छ। अहिले चाहिँ हामी कहाँ खङज्याङमा छौँ होइन। यहाँदेखि हामी एभरल्यान्ड जाँदैछौँ। एभरल्यान्ड गएर दुईजना चाहिँ पौडी खेल्ने अनि त्यहाँ गएर त्यहीँ गएर थाहा हुन्छ। अहिले चाहिँ दिउँसो कति बजे भन्दाखेरि 3:30 भइसक्यो।
यहाँको दुई
अब के अरे 2:30 भइसक्यो, 3 भनेपछि सरी 2:30 भइसक्यो। हामी 3 बजीतिर पुग्छौँ होला। अनि त्यसपछि चाहिँ त्यहाँ गएर यसो घुमेर आएर अनि भरेको प्लान के छ केही छैन होइन। ढिँडो खाने प्लान थियो, सबै हरायो है।
भरेको चाहिँ ढेँडो तर हामीले अब नभ्याइने भयो।
अनि यता चाहिँ अनि हाम्रो गुरुजी हुनुहुन्छ, हामी जाने चाहिँ यता हो।
यहीँ के अरे ख्याङ्गितो खन्ज्याङ वरिपरि हुनुहुन्छ भने यहाँ फुटबल खेल्न आउनु सक्नुहुन्छ। यहाँ पौडी यहीँ थोरै यहाँ 300 मिटर अगाडि ग्राउन्डमा देखाइदिउँ है नजिकबाट।
ग्राउन्ड कहाँनिर हो यहाँ? ठुलो छ ग्राउन्ड,
त्यस्तै ठुलो नेपालको रङ्गशाला छ।
10 रोड जत्रो छ। यहाँ चाहिँ फुटबल ग्राउन्ड। सधैँ यहीँ हो खेल्न आउने?
शनिबार 4 बजेदेखि 8 बजीसम्म यहीँ यता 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 छ।
हिजो कस्तो आउनु मन लागिरहेको थियो, पानी पऱ्यो कि। यो भित्र ग्राउन्ड खङजुको फुटबल ग्राउन्ड धेरै हुन्छ होला है नेपालीहरू।
नेपालीहरू 30 जना जति हुन्छ।
यो वरिपरिकै हो?
खन्ज्याङदेखि यहाँसम्म दर्शकसम्म।
उता इछन्सीबाट आउँछ आउँदैन
इच्छनबाट कहिलेकाहीँ म्याच हुँदा आउँछ।
यस्तो है। अनि कस्तो यहाँको यताको माउन्टेन हिलहरू कस्तो दामी दामी छ कि, अग्लो हुँदै कोरियाको पाहाडहरू चाहिँ अग्लो हुँदैन, होचो होचो हुन्छ, खासै होचो पनि हुँदैन।
फेरि यहाँ नाक्सी गर्नु पनि पाइन्छ यहाँ नजिकै। फेरि अगाडि हामी केही समय पुगिहाल्छ।
खोला
माछा मार्न, फिसिङ गर्न।
एकदम दामी छ कि। अब गर्मी भनेको यो अन्तिम 9 महिना होइन, अब 8 लागि नै हाल्यो। अनि अन्तिम 9सम्म गर्मी हुन्छ, त्यसपछि जाडो सुरु हुन्छ। जाडो हुँदै हेर्दा हेर्दै पहाडहरू पुरै रातो हुँदै नाङ्गै हुन्छ र हिउँ झर्न थाल्छ है। त अचम्मको छ क्या यहाँ चाहिँ होइन।
फेरि जसरी आउनुपर्छ है, के अरे त्यो के अरे यो जुन छ नि फुलेको फुलहरूको दृश्य हेर्नलाई यहाँ नजिकै छ कि।
हजुर
हाम्रो यहाँ चाहिँ अहिले वादम फेउ भन्छ, वादमसो यहीँ नजिकै हो,
यहाँ नजिकै। हजुर आउनुपर्छ।
आउनु है।
यो के गाडीकै रहेछ, म त ट्रेनको हो कि क्या हो जस्तो लाग्यो।
होइन गाडी हो, कोसोदोरो हो यो।
म त अनि बेलुका तिनीहरू सबै सुत्यो भने अनि सबैजना मिलेर चाहिँ नजिकै कता फुटबल खेल्न जानुहुन्छ कि कता हुन्छ, गएर यसो रमाइलो गरौँ न भन्ने सोचेको थियो। गुरुङ दाइ नै उता जानुभयो, आउनु भएन होइन।
गुरु दाईको इक्जाम छ, म जान्छु भने फेरि पहिले नै यहाँ थाहा थियो म यता जाउँ भन्दाखेरि दाइले हुन्छ भन्थ्यो। फेरि मलाई पनि कस्तो भयो भने फेरि त्यो सामानहरू गाडीमा लोड गर्नलाई अलिक छिटो होला सोचिरहेको थियो, गाडी अलिक ढिलो आइदियो कि, त्यसले गर्दाखेरि अलिक म अलिकति ढिलो भयो कि।
यस्तो दामी छ कि जङ्गलहरू, पहाडहरू, बस्तीहरू होइन।
यो ताल हो, हामी छोड्यो यहाँ
यहाँ
ताल, ठुलो ताल छ यहाँ।
यो भित्र
त्यो थोरै उता त्यो घरहरू छ नि, होटलहरू छ त्यो। हामीले ढिलो भयो भने हामीलाई चाहिँ कोसोदोरोबाट लगेको अहिले, यहाँबाट छिटो जान्छ नि त। अब यहाँबाट हामी 20 मिनट अगाडि चाहिँ पुगिन्छ कि। अब
यिनीहरूले यहाँ विद्युत लाइन कहाँबाट ल्यायो? चाइनाबाट खरिद गर्छ कि के गर्छ?
सबै होइन यिनीहरू यहीँबाट उत्पादन हुन्छ, तर यिनीहरू सबै अन्डरग्राउन्ड हुन्छ कि विद्युतहरू। हाम्रो नेपालमा बाहिरबाट हुन्छ है, यहाँ त पुरो अन्डरग्राउन्डबाट के।
सुरुङ सबै यो हाइड्रो पावरहरू सबै उबाट अन्डरग्राउन्ड गर्छ र यिनीहरूले।
के अरे होइन यो जुन ठुलो यो ऊ चाहिँ माथिबाट भयो, माथि छ नि, बाँकी रहेको लाइनहरू सब तलबाट। दाजु हजुर दाजु
अब हामी टनलभित्र छिर्छौँ।
हजुर दाइ,
यस्तो खोजोकथोरोको टनल चाहिँ एकदम एउटा पहाडदेखि पल्लो पहाडको मुनि निस्किन्छ क्या सिधै होइन।
तपाईँ त्यहाँभित्र जानु, म तपाईँलाई भनिदिन्छु, टाइपिङ गर्नु त। मेसेन्जरमा पठाइदिउँ दाइ। हो यो भित्र त टावर दिँदैन के हो
टनल लामो छ, यो दिँदैन होला।
दाजु?
हाम्रो त्यो के अरे 9 विषय नागढुङ्गाको सुरुङ मार्ग नि बन्यो भने यस्तै हुन्छ होला है काठमाडौँ आउने।
यस्तै ठ्याक्कै त्यो उस हाम्रो ठाउँको नियर निस्किँदैछ क्या है।
त्यो उसमा निस्किन्छ के अरे नागार्जुन कि के भन्ने, नागार्जुन निस्किन्छ।
दाजु म यहाँ फेरि अन्डरग्राउन्डभित्र छिरेर टावर दिएन क्या, मेसेन्जरमा पठाइदिउँ त है, मेसेन्जरमा पठाइदिउँ।
यस्तै छ, हरियाली रमाइलो छ। अब
डाइरेक्ट भरे हुन्छ म।
हुन्छ यहाँ च्यानहरू हुन्छ यसरी है। यस्तो के आफन्तहरूलाई चाहिँ कहाँ जलाएको हुन्छ, आफन्तहरूको अस्तित्वहरू मात्रै ल्याएर पनि यस्तो पहाड पहाडमा राखेको हुन्छ कि, त्यो आफ्नै जग्गा हुन्छ कि त जग्गा किनेर राखेको हुन्छ कि च्यान घर बनाएर। अनि कुन बेलामा नि यिनीहरूले मरेको वर्ष दिनमा क्या होइन, त्यो च्यानमा गएर त्यो गर्ने खिलो गर्ने प्रार्थना गर्छन्।
सँगै तिनीहरूले त्यहाँ ढोकबेक गर्ने।
त्यो के कोरियाले डेभलप भन्छ, डेभलप राष्ट्रमा चाहिँ अब त्यो के अरे विकृतिहरू बढी हुन्छ, संस्कारहरू चाहिँ हुँदैन, संस्कारहरू आफ्नो पुरानो पहिचानहरू बिर्सेको हुन्छ भन्छ।
हजुर दाजु, हजुर
तर कोरियामा त्यस्तो छैन के। कोरियामा चाहिँ जति डेभलप भए पनि होइन, आफूभन्दा सिनियर मान्छेसँग यति डर हुन्छ कि यहाँ एकदम रेस्पेक्टफुल होइन, आफूभन्दा सानोलाई यति धेरै माया
बिचरा म त सुरुङमा छिरेको छिरे हो, त्यो भएर सुरुङमा छिरे छिरे भएर टावरले गडबड भएको दाइ भन्नु त म भन्छु दाइ,
अनि परम्परागत संस्कृतिहरूलाई अब कला सङ्ग्रहालय बनाएर आफ्नो अब गाउँ गाउँ टोल टोलको चाहिँ त्योहरू हुन्छ नि अब छुक्चे मेलाहरू जस्तै अब गाउँ गाउँ टोल टोलको चाहिँ कला संस्कृतिहरू यहाँ प्रदर्शन गरिरहेको हुन्छ क्या है।
म मेरोबाट गर्छु दाइ।
त्यो आफ्नो परम्पराहरूलाई चाहिँ यिनीहरूले कहिले पनि बिर्सिँदैन कि यिनीहरूको देश जति नै डेभलप गरे पनि यिनीहरूले आफ्नो परम्पराहरूलाई चाहिँ एकदम जगेर्ना गरेर राखेको हुन्छ।
दाइ 1002।
त्यस्तो हुन्छ। अब यिनीहरू चाहिँ कोरियाले चाहिँ अब देश विकास गरेको धेरै पनि भएको छैन, 60-70 वर्ष समथिङ त्यस्तै देश विकास हुन लागेको, तर अहिले धेरै अगाडि बढिसक्यो।
हवस् दाइ हवस्। हजुर
यतिको भन्दा त हाम्रो नेपाल त कति वर्ष लाग्छ, हाम्रो नेपालको अब त्यो लिडरसिपहरू पनि अब खासै राम्रोहरू छैनन्।
1002
अहिले चाहिँ अब
एस यता यता एस गर्नु पुरै साम्मो रहेछ त्यो गाडी खोयो।
अहिले चाहिँ हामी ट्याक्सी स्टेसन आइपुग्यो होइन।
अन्त
यहाँदेखि चाहिँ अब प्राइभेट ट्याक्सीहरू चाहिँ यहाँबाट माथि जानु नदिँदो रहेछ है। यहाँदेखि चाहिँ अब ट्याक्सीहरू जानु नदिँदो रहेछ। अनि हामी यहाँबाट झरेर चाहिँ बसमा जानु पऱ्यो होइन।
त्यो दुई हो, तिन कहाँ त्यो चार त्यही होला।
यता कता भन्थ्यो तिन।
अनि
अनि यहाँबाट चाहिँ बसमा जानुपर्ने रहेछ, त्यो नेपरल्यान्ड जानु नि होइन, त्यो अब प्राइभेट गाडीहरू त्योहरू जानु नमिल्दो रहेछ। मलाई चाहिँ यहाँसम्म ल्याइदियो। अब यहाँबाट हिँडेर चाहिँ हामी यसमा जाने हो। हाम्रो जेठानजी अलिक दुब्लाउनु पऱ्यो क्या, पहिलाभन्दा त धेरै दुब्लाउनु भयो, अलिक दुब्लाउनु पऱ्यो क्या।
हुन्छ तपाईँ अर्कोचोटि आउनु, म दुब्लाएर फेरि
म त सार्लाम सुर्लुम गएँ नि त, हो कि? म त सार्लाम सुर्लुम अर्को कम्पनीमा गएपछि त होइन 13 केजी घटेको म।
यहाँ हामी यहाँ सोधौँ है।
यहाँ सोधौँ, यहाँ भिडियो गर्नु दिन्छ दिँदैन।
त्यो क्यारिबियनको खाइदियो कि
네, 여기서 대기하시면 돼요.
그리고 물어보는 게 캐리비안에서 우리 몇 시까지 걸렸어요?
캐리비안 베이요?
네.
오후 9시요.
오후 9시요. 그리고 두 번
잠시만요. 정확하게 한 번만 체크해.
यहाँदेखि चाहिँ हाम्रो बस जाने भनेको चाहिँ उहाँले भनिदिनुहुन्छ अरे, उहाँ चाहिँ यहाँको गार्ड रहेछ। अनि यहाँ चाहिँ यस्तो छ, यो सबै अब गाडीहरू पार्किङ गर्नु घुम्न आउनेहरू, कार मुला त कति छ कति छ होइन,
9 बजीसम्म मात्रै पाइन्छ, हामी धेरै डुल्नु पाइन्छ। त्यहाँ हो क्या जाने हामी उयसमा हो, यो रोलिङमा हो।
네, 캐리비안 베이 오후 9시 맞으세요.
कारहरू त कति छ कति छ। अनि बस पनि छ यहाँ घुम्न आउने, कहाँ कहाँदेखि आउनेहरू। यहाँ लाइनमा बस्नुपर्ने।
더 궁금한 거 없으세요?
네,
अब हामी लाइनमा छौँ यहाँदेखि।
그리고 또 두 번째 이거 롤링으로 까지 9시까지요. 거기도.
여기 셔틀버스는 11시까지, 오후 11시까지.
कार्ड चाहिन्छ होला है,
चाहिँदैन, फ्री हो,
हो र?
잠시만 기다려주세요.
यो गाडीभित्र त भिडियो गर्नु दिँदैन होला,
दिन्छ दिन्छ, यहाँ त पाइन्छ।
कुनै कुनै त दिँदैन नि फेरि। अब हामी चाहिँ गाडी चढ्यौँ, यहाँदेखि गाडी आइसक्यो, यहाँदेखि गाडी चढ्ने हो अनि जाने हो।
네, 하차하시는 손님분들께서는 네, 펜스 안쪽으로 이동해 주시기 바랍니다. 잠시만 탑승 대기해 주세요. 탑승하시는 손님분들 잠시만 대기해 주세요.
아, 네, 탑승 도와드릴게요.
안녕하세요।
네, 탑승 도와드리겠습니다. 펜스 넘어오시면 안 돼요. 펜스 안쪽으로 들어오세요.
यहाँ बसौँ है।
तपाईँ बस्नु पहिला।
यहाँ सिट त अरूको त छैन नि। अब हामी चाहिँ गाडी चढ्यो, अब यहाँदेखि भित्र जाने हो। त्यहाँ गएर टिकट लिनुपर्छ होला होइन, टिकट लिनुपर्छ त्यहाँदेखि अनि भित्र बल्ल अनि घुम्न जाने।
टिकट लिनुपर्छ। 9 बजीसम्म रे, हामीले 9 बजीसम्म रे, हामी 11 बजीतिर फर्किँदैन हुन्छ यहाँ। हुन्छ?
भोलि तपाईँ अनि ड्युटी जानुपर्छ होइन,
केही हुन्न, केही हुन्न,
गाह्रो हुन्छ नि।
केही हुन्न।
अनि अस्तिको दिन पनि 12-1 बजीतिर सुत्नु हो, अनि बेलुका नि ढिलो सुत्यो, गाह्रो हुन्छ नि यसरी त।
बेलुका त म छिटो 11 बजी सुतेँ नि।
दिनकै यसरी अबेल अबेल सुत्यो भने त गाह्रो हुन्छ कि। अनि त धेरै बस्यो भने नि
के ढिलो सुत्यो दुब्लायो भने
ढिलो सुतेर चाँडो सुतेर त्यो डुब्लाउने उडाउनु हुँदैन कि, त्यो यस्तो हुन्छ कि आफ्नो स्वास्थ्यलाई झन् असर गर्छ, झन् ऊ हुन्छ कि।
त्यो त खानपिनले पनि हो।
टाइम गऱ्यो
हामी फेरि आउँदाखेरि यही चाहिँ 3 नम्बर बसमा चढेर आउनुपर्छ, 2 र 3मा है। नत्र अरू ठाउँमा झऱ्यो भने फेरि यहाँ आउनु फेरि हामीलाई गाह्रो हुन्छ।
ए
यहाँ फेरि यही छ कि अब सुवन जाने भए अर्को स्टलमा जानुपर्छ, यहाँबाट मिल्दैन होइन। के अरे यसलाई चाहिँ फेरि एरियाले चाहिँ के युङ्गिन भन्छ है, युङ्गिन।
कतिचोटि आउनुभयो तपाईँ यहाँ?
म 4 चोटि।
ए तपाईँहरूको नजिक है?
ए हामी त उसमा बसबाटै आउने नि, बसै हामी त अहिले हतार भयो नि त, हामी हतार भयो नि त।
अँ
फेरि हामी फेरि 9 बजीसम्म छ भनेर
कारहरू त कति हो कति यो सब घुम्न आउनेहरू गाह्रो है यहाँ त। यहाँ कोरियामा फेरि कार चढ्नु भनेको नेपालमा बाइक चढ्नु जस्तै हो कि।
अँ
बरु यहाँ बाइक महँगो पर्छ, कार सस्तो पर्छ।
हेर्नु त मान्छे कति धेरै होइन होइन।
हामी झर्ने हो यहीँ, यिनीहरू पनि जाने हो।
हामी ठ्याक्कै त्यसको हामी चाहिँ त्यस गेट अगाडि झार्ने त्यहाँबाट है, अनि त्यहाँबाट जाने।
अहिले चाहिँ हामी आइपुगिसक्यौँ होइन। यो गाडी यहीँसम्म रोक्छ है।
अहिले हामी चढ्ने हामी एकबाट रहेछ है, एकबाट गएपछि 3मा झर्ने है।
यही बसमा जाने हो नि हामी होइन।
हामी
हामी चाहिँ झर्ने हो, मान्छेको भिड छ, बिस्तारै झर्नुपर्छ।
हामी चाहिँ फेरि हामी यो के अरे यो हामी
यिनीहरूको हरेक चिजमा यो सङ्ग्रहालय उयोहरू चाहिँ ट्याक्कै त्यो हाम्रो बौद्धिस्ट गुम्बा भन्छ नि, बौद्धिस्ट गुम्बा टाइपको बनाएको हुन्छ कि यिनीहरू है, सबै यस्तो के उयोहरू।
हजुर हामी फेरि यहाँ किनेको टिकटले हामीले फेरि तल्लोमा पनि खेल्नु मिल्छ, दुइटामा खेल्नु मिल्छ क्या। एउटा टिकट हामीले काम गर्छ क्या।
ए भनेपछि गजब रहेछ होइन, एउटा टिकटले जताततै भ्यायो।
अँ अँ भोक लाग्यो तपाईँलाई है?
कहाँ तपाईँ आउनुभन्दा अलिकति अगाडि मात्रै खाना खाएको मैले, अनि नुहाएर बसेँ होइन, अल्छी लाग्यो, अनि त्यसपछि अनि एकछिन सुत्छु भने सुतेको, ठ्याक्कै आइपुग्नु भयो तपाईँ।
टिकट यता रहेछ, आउनु इन्फर्मेसन
जस
ठाउँ यहाँ रहेछ, टिकट किन्ने ठाउँ यहाँ रहेछ।
आजको दिन अलिक त्यति गर्मी पनि छैन, शीतल शीतल छ, नत्र भने त कहीँ अनि हिँड्नै सकिँदैन थियो नि त यस्तो भने त यहाँ त।
अब झनै शीतल हुन्छ एकैछिनपछि।
टिकट अब यहाँबाट नि भएन, अलिक अगाडि जानुपर्ने, चेन्ज गर्यो होला नि यिनीहरूले, डेकोरेसन चेन्ज गर्यो होला त्योभन्दा।
मैले आएको बिर्सिसकेको कि चेन्ज भयो?
अनि मान्छे एकदम धेरै छ, यस्तो हुन्छ कि है, जङ्गलहरू रुखहरू पार्किङहरूमा कि यस्तो रुख सजाएको हुन्छ। हाम्रो काठमाडौँ महानगर बालेनले चाहिँ होइन रोपेको रुख पनि उखालेर फालिदिएको के। हाम्रो नेपालीहरू चाहिँ यस्तो हरामी हुन्छ कि, संरक्षण गर्नुपर्छ भन्ने केही नै हुँदैन, ज्ञानै हुँदैन। तर यहाँ त यस्तो संरक्षण गरेर राखेको हुन्छ कि रुखहरू होइन, चिल पाराले के।
यस्तो रहेछ के
कहाँ त्यसले कहाँ केबी उन्याङ कहाँ भनेको थियो,
हो त हो टेक आउट। अलि अलि माथि नै होला,
यहाँ त होइन होला, यहाँको काउन्टरहरू बन्द छ।
त्यहाँ त होइन, अलि माथि होला। मान्छे यताबाट आइरहेको छ, यता होला, किनकि त्यो पौडी खेल्ने ठाउँ छुट्टै छ कि।
अँ अगाडि जाउँ न,
पुरा हाम्रो हिँड्दै हिँड्दै हाम्रो समय लस भइसक्यो त,
9 बजीसम्म भने होइन, तर तपाईँ काम गरेको मान्छे। हामी चाहिँ दुई ठाउँ दुईवटा काउन्टरमा गयो, अनि हामी चाहिँ एउटै टिकटले दुई तिन ठाउँ घुम्ने गरेको थियो। अनि त्यही भएर हामीले टिकट चाहिँ उतै भित्रै लिनुपर्छ भने हामीलाई होइन, अनि त्यही भएर हामी भित्र आउँदैछौँ। अनि हामी टिकट भित्रै लिने हो, कहाँनिर हो। अहिले चाहिँ हामी अब भित्र छिर्ने ठाउँमा आइपुग्यो होइन। अब टिकट चाहिँ यतै भित्र लिनुपर्ने रे।
तर पनि अझै थाहा छैन हामीलाई।
अँ अझै पनि थाहा छैन, अब यो भित्र यहाँदेखि भित्र गएपछि थाहा हुन्छ।
यहाँहरू चाहिँ ढुङ्गाहरूको यस्तो गर्छ, अनि ढुङ्गाको छेउछाउमा मूर्तिहरू बनाइराखेको छ। यो ढुङ्गाहरू यिनीहरूले चाहिँ यस्तो ठुल्ठुलो ढुङ्गा भेट्यो कि सजाएर राखिहाल्छन् के। सरी, पानी हालेर रहेछ, यो तातो हुन्छ भनेर चाहिँ यसलाई चिस्यान बनाएको के पानी हालेर। यस्तो हामी चाहिँ अब यहाँ आइपुगिसक्यौँ। यहाँ माथिहरू यस्तो छ।
यहाँ के ठाउँ देखिरहेको यता चाहिँ होला, आउनु।
अब टिकट लिने ठाउँ चाहिँ यहाँ होला हाम्रो। हो यहाँ हो। ए हाम्रो टिकट पनि हातमा आइसक्यो होइन, टिकट आइसक्यो।
हाम्रो टिकट चाहिँ, तर मेरो कार्डले भन्दा यो कार्डले चाहिँ हाना कार्डले गर्नु पऱ्यो भने 45,000 डिस्काउन्ट, 47,000 डिस्काउन्ट।
यहाँ चाहिँ अब यो कार्ड चाहिँ होइन देखाउनु हुँदैन खासमा, तर यो हाना ब्याङ्कको कार्ड चाहिँ यति पावरफुल हुँदो रहेछ कि यो नेभरल्यान्ड आउँदाखेरि चाहिँ होइन अरू ब्याङ्कले लियो भने चाहिँ 1 लाख लिन्छ भने यसले चाहिँ 45% डिस्काउन्ट पाउँदो रहेछ कि हाना कार्डको, हाना ब्याङ्कको कार्डको ऊबाट चाहिँ नेभरल्यान्डमा 45% डिस्काउन्ट दिँदो रहेछ।
हाना कार्डले गऱ्यो भने चाहिँ 47,000 नेभरल्यान्डमा।
त्यो चाहिँ सबैले जानिराख्नु होला। अनि नेभरल्यान्ड घुम्न आउनु छ भने हाना कार्ड, हाना ब्याङ्कको एटिएम बोकेर आउनु होला, सजिलो हुन्छ, 45% डिस्काउन्ट हुन्छ। अनि अब हामी यहाँ छिर्ने ठाउँमा आइपुगिसक्यौँ। झोला लान नपाउने?
캐리비안 베이에 오신 것을 환영합니다. 저희 캐리비안 베이를 이용하신 손님께서는 당일에 한해 네버랜드를 무료로 이용할 수 있는 특별한 혜택을 드리고 있습니다.
झोला सोला चेक गऱ्यो। ए
종일권을 구매하신 손님께서는 13시부터 입장이 가능하며
अब हामी चाहिँ भित्र छिरिसक्यौँ।
17시부터 입장이 가능합니다. यहाँ हाल्नु त्यो कार्ड।
अँ
अहिले फेरि तल्लोमा जानुपर्छ, तल जाँदा कार्ड फेरि सबैलाई देखाइदिउँ न। यो कार्डले फेरि यहाँ मात्रै फेरि यो नफाल्नु होला, तल गयो भने तल पनि चाहिन्छ, तल गयो भने नत्र फेरि टिकट काट्नुपर्छ 45,000को, यो चाहिँ फाल्नु हुँदैन।
दुई अब यहाँको कर्मचारीहरूको ड्रेस चाहिँ कस्तो अलिकति त्यो के अब मौलिक पाराको जस्तो रहेछ के। अनि किन चाहिँ कस्तो हानबोक लगाएर बसेको जस्तो देखिन्छ भनेको त यहाँको कर्मचारीहरूको ड्रेसै त्यस्तै हुँदो रहेछ के।
हामीले चप्पल ल्याएन नि त, हामी फेरि आउँदाखेरि खाली खुट्टी आउनु पर्ने भयो नि त, के नि त
हो र, हिँडेर आउनुपर्छ टक्याट टक्याट।
खाली खुट्टी आउनु त है।
देखाउनुपर्छ गोर्खाली पावर, गोर्खे पावर। तातो घाममा अब खाली खुट्टा हिँडेर हामी चाहिँ भित्र छिरिसक्यौँ।
अब चाहिँ हामी लुगा चेन्ज गर्ने रुममा जाँदैछौँ।
छिराइसकेको मान्छे त यार। ल भने आइ यहाँ पो छ त थाहा नपाइ आएको यार। छेउमै ल्याइपुऱ्यायो त, छेउमै ल्याइपुऱ्यायो त यार। कस्तो फोहोर पानी मुखमा पस्यो यार। यहाँ को छ? कोही छैन, कोही छैन।
अलिक अगाडि जाउँ, अलिक गहिरोमा मजा आउँदो रहेछ। कति बज्यो घडी नै हेर्नुपर्छ यार। पौडी खेल्नु न, ड्याम ड्याम पौडी खेलेर जमानामा धेरै छ कि। पौडी खेलेर आउनु न, आउनु न, यस्तो खेल्नु न, केही हुँदैन कि, आउनु न। उसलाई लात्ताले हाने मैले। मान्छे त किरै सरी छ होइन, यता हेर्नु न, मान्छे त किरै सरी छ। जाउँ है।
तल के अहिले फोटो खिच्ने
अहिले चाहिँ हामी होइन स्विमिङ ठाउँमा उसमा पानीको छालामा पौडी खेलेर निस्किसक्यौँ होइन। हामी दुईजना चिसो चिसो छ कपाल पनि। अब हामी यहाँदेखि निस्किएर अर्को ठाउँमा जाने हो। तल चाहिँ के गर्नुपर्ने अरे,
त्यहाँ चाहिँ रोलिङ, अनि त्यहाँदेखि ठुलो त्यहाँ घुम्ने यताउता गर्ने। अहिले त्यहाँ चाहिँ अब मरेर बाँचे जस्तो हुन्छ त्यहाँ।
त्यो रेल कुदाउनेहरू हो। हामी बाहिर निस्किन्छौँ। राम्रो राम्रो मैयाहरू नि छ। कहाँ जाने हो? यहाँबाट। यहाँदेखि बाहिर निस्क्यौँ अब होइन।
आँखा रातो भयो है,
हो नि, यो त सब चर्किसकेछ त यार, यो ब्ल्याङ ब्लुङ जहाँ छैन,
गयो भने उताको पानी यता आउँछ फेरि।
फाला छिल्लो छैन। सोल्टिनीहरू चिसो लुगा बोकेर झोलामा हिँड्यो।
हानामा चाहिँ यहाँ चाहिँ के अरे स्पोर्ट इभेन्ट छ अरे भाइ।
अहिले चाहिँ हामी अर्को उसमा आएको छौँ। यहाँ चाहिँ अब खेल्ने यताउता गर्ने होइन, फोटो खिच्ने ठाउँ।
अब हामी
यहाँ फोटो पनि खिच्ने रहेछ यहाँ होइन।
ए
यहाँ नुनाजीले फोटो खिचिराख्नुहुन्छ, उता ऊहरू हुनुहुन्छ, यहाँ फोटो खिचिराख्नु भएको छ। हामी चाहिँ यता लाग्ने हो।
ए जानु क्या भित्र
माथिहरू त्यो आर्ट लेखेको छ, आर्ट चाहिँ कस्तो दामी लेखेको छ।
म्युजियम कस्तो भयो दाइ?
घरमाथि घरकै आर्ट हानेको छ कि, घरमाथि घरकै आर्ट हानेको छ भने चाहिँ कस्तो दामी आर्ट हानेको छ कि त्यहाँ होइन। जेठानको बर्थडे गिफ्टमा चाहिँ गिफ्ट पाएको भन्नुहुन्छ, यसो गिफ्ट पाएको भन्नुहुन्छ। अब यहाँ फ्रीमा खाजा पाउँछ भने चाहिँ हामी फ्रीमा खाजा खान छिरेछौँ है। परतिर पाउने रहेछ, फ्रीमा खाजा खाने हो। यहाँदेखि खाजा पाउने चाहिँ यहाँ। अहिले चाहिँ हामी खाजा खाएर नि बाहिर निस्किसक्यौँ। अब यहाँदेखि हामी पिङ खेल्न जाने रे। अनि यहाँ चाहिँ यस्तो छ कि यस्तो चिजहरू छ बियरको। अनि यहाँदेखि चाहिँ खेल्नुपर्ने त्यो पिङ हो नि होइन, एभरल्यान्डको त्यो पिङ हो।
कान्छ कि
हामी खाजा खाएर आयौँ।
अब केबुल कार चढ्ने मोबाइलको इभेन्ट चलिरहेको क्या यहाँ।
ऊ के अरे एआईको रहेछ होइन, ऊ के अरे आइफोन 16को लन्च गर्नु लाग्छ नि त होइन, आइफोन 16 लन्च गर्न लाग्छ।
ग्यालेक्सी। खै कहिले कहिले?
खै यही अब यही उसमै गर्छ होला, यो 25मा गर्छ होला। ऊ चाहिँ त्यसको उहरू फिचरहरू चाहिँ आउट गरेको छ,
ए
आइफोनले लिक गराएको छ। अब हुन्छ होला।
अब यहाँ केबुल कार चढ्ने हामी हिँड्नु तल अगाडि
यसरी केबल कार आउँछ, यहाँदेखि आएको आएकै छ, उताबाट घुमेर जान्छ, यताबाट आउँछ, उताबाट घुमेर जान्छ। केबल कार चाहिँ यस्तो हुन्छ है होइन। यसमा चढेर जाने हो नि त हामी। अब हामी चाहिँ यहाँ चढेको है, है त। अब हामी यहाँबाट चढेर चाहिँ होइन चिलमा जाने हो।
यहाँ माथि।
केबल कार चढियो कोरियाको। अब यहाँदेखि चाहिँ हामी दुई भाइ केबल कारमा चढेर तल गएर चाहिँ टक्क पिङहरू के के छ खेल्ने चिजहरू त्यो खेलेर आउने हो।
9 बजेभित्रमा, 9 बजेसम्म चाहिँ हामी खेली भ्याएर निस्किने होइन।
त्यसपछि अहिले 7 बज्यो है, 7:05 बज्यो, 5 5:30 6 बज्यो होला, 5:30 भयो, 7 कति 7 बजी गइन्छ होला है।
7 बजे 5:30 भयो।
अब यहाँदेखि चाहिँ हिँडिसक्यो हामी होइन। ल ल ल उहाँबाट आउँदैछ
अहिले अब योबाट हिँडेर आउनुपर्छ है।
है, यताको केबल कार आउँदैछ यता, हामी यता छौँ। यहाँबाट चिलमा यहाँदेखि तल भुइँमा मान्छेहरू हेर्नु त, मान्छेहरू हिँड्ने त्यतिकै छ। यो पुरै पार्क हो होइन। ए यहाँ उयो कुदाउने, यसमा पनि खेल्नुपर्ने हो पुरा यहाँ।
सब हो अहिले
अनि त्यो रोडेपिङ पनि रहेछ होइन, तल मान्छेहरू त्यस्तो रहेछ।
समयले के गर्छ अब, मान्छे लाइनमै छ, पाइँदो रहेछ खेल्नु।
अनि
मान्छेहरू त लाइन कति छ? ओहो,
ए त्यो पिङ खेल्नेको लाइनहरू त त्यहाँ पुरै भर्याङमा त यसमा खुवाइ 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 कुदाउने। अनि यहाँबाट चाहिँ स्वाट्टै उँधो झर्छ
यो हो कि एभरेन्डको सबैभन्दा डेन्जर गेम खेल्ने गेम यहाँ खेलाउँछ, त्यहाँ होस खुसिन्छ।
यो। अनि यहाँ खेलाउँछ अहिले।
ऊ खेलिरहेको नि त कुदिरहेको खेल्ने हो। यो खेल त म त मरे जस्तो हुन्छ, सक्दैन यति खेल्न, होस खुसिन्छ।
यहाँ पुरै खेलौँ न,
यो त नखेल्नु होला। यो त
एकचोटि ट्राई गरौँ न।
बजार पनि लागिरहेछ त्यहाँ मेला,
यहाँ मेला लागिरहेको छ होइन। त्यो छ
डाँडैमा मेला लागेछ।
केबल कारदेखि सरर ओह्रालो। अब हामी यहीँ झर्ने हो, यहाँ आइसक्यो होइन।
यहाँ छ।
केबल कारबाट झर्ने, तल यस्तो छ। अब यताबाट मान्छे नि जाँदैछ। पर रिसोर्ट खतरा रहेछ यार, त्यो रिसोर्ट हो नि होइन। पर रिसोर्ट, हामी यता छौँ।
अब हामी हिँड्नु अल्छीले हामी केबल कारमा आइयो होइन।
दुइटा दुइटा उगाडेको रहेछ, मोबाइलबाट पनि क्यामेराबाट पनि। डुस आयो सोल्टी डुस।
ओए
के हो कति साह्रो
आउनुहोस्।
राइट।
डाँडैमा मेला लागेछ। पहिला कुन गेमबाट हामी सुरुवात गरौँ त ल?
फाइनली हामी यहाँ तल आइपुगिसक्यौँ होइन। यहाँ चाहिँ यस्तो पुरा रमाइलो छ है। अब हामी जुनबाट खेल्दा नि हुन्छ होइन,
तपाईँको चोइसमा एउटा गेम सुरु गरौँ ल।
जुनबाट खेल्दा नि हुन्छ, कुनमा चाहिँ अब ठिक हुन्छ खेल्न होइन।
अलिक डर नहुने चालले खेलौँ
हुन्छ ल।
ल। यहाँ हरियाली छ होइन, यो त नखेल
अब त्यहाँ आउँदैछ यहाँदेखि,
बिस्तारै।
अब त्यहाँदेखि स्वाट्टै झर्छ है।
यहाँ हो क्या डर लाग्ने। ल ए होस खुस्कियो यार मा।
फुत
ए
उकालो फुत है, स्वाट्टै फेरि
म त खेल्दिनँ त, मेरो त यहाँ सातवटा
यो खेल्ने हो। अनि यहाँ चाहिँ जिप लाइन रहेछ, अनि यस्तो टक्क बसेर चिलमा रमाइलो गर्ने यो।
यसले मेरो सातवटा छ के।
यसले खेलौँ न एकचोटि, भिडियो बनाउनु भयो भने जानुपर्ने हो कि नि।
सक्दैन भिडियो बनाउन, सकिन्छ?
यो यहाँ यसो गर्ने, यसरी समाएर बस्ने नि, यसरी यसरी समाएर बस्ने हो।
ए सिट समात्ने कि क्यामेरा समात्ने त
हाँ बेल हुँदैन।
बेल हुन्छ।
अनि
आउनु ल, अझै सोध्नु है, जाने खेल्नु नखेल्ने सोध्नु है अझै।
खेल्ने खेल्ने हो, खेल्ने। पिसाब चाहिँ फेरेर जानुपर्छ, पिसाब उम्कियो भने पिसाब चाहिँ फेरेर जानुपर्छ, पिसाब फेरेर जानुपर्छ हो कि।
हुन्छ हुन्छ ल, बिहे फेरि जाऊँ ल। कहाँ छ
पिसाब लागिरहेछ उम्क्यो भने त त्यो रोडे पिङा देख्छ नि छोरी मान्छेले खेल्दा खेल्दा पिसाब गरेको।
अरू म टोटली खेल्छु अहिले, यो एउटा मात्रै खेल्दिनँ है।
ल हुन्छ।
हुन्छ नि, म एउटा मात्रै खेल्दिनँ, अरू सब टोटली खेल्छु म। अनि के हो चिडियाखानै हेर्नु जाने?
ए ल जाने हो, खेल्ने हो गएर।
विचार गर्नु है अझै के जाने नजाने सोच्नु है। अनि फेरि अहिले हाइसिङ नहुनु है फेरि।
फाइनली यहाँ अब खेल्ने ठाउँ थियो, फाइनली भित्र खेल्ने ठाउँमा आइपुग्यो होइन।
काठे काठको
अब यो माथि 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 कहाँ कुदाउँछ।
जेठाले नजानु भनिरहेको छ,
अब हाम्रो जेठान चाहिँ अलिकति डराउनु भयो होइन, पहिला खेल्नु भएको अरे।
म पहिले अनुभव गरिसकेको, मैले तपाईँले नजानु अझै भनिरहेको छु है, मैले सम्झाइरहेको छु।
म चाहिँ खेल्ने हो एकचोटि। उल्टी सुल्टी त आउँदैन नि, उल्टी सुल्टी त आउँदैन नि,
त्यो आउने चान्सै छैन, तपाईँ त्यो सास फेर्नै पाउँदैन यहाँ।
मास्क लगाएर जानुपर्छ क्या हो, जानु अब।
ओहो कति लाग्छ समय, मान्छे त धेरै छ त।
अनि यहाँ त्यो छ यार, मान्छे त टन्न त यार, कहाँबाट चढ्नुपर्ने?
अब यहाँ लाइन बसेर उहाँ माथि।
टन्नै छ त मान्छेहरू चढ्ने
म त दुईचोटि खेलेको यहाँ।
होइन। यो रोटेट खेल्ने चिज चाहिँ के अचम्म लाग्यो भने त म त फालाम होला भनेको होइन। यो सबै काठै काठको बनाएको रहेछ कि यो। यस्तो यार फालाम भन्दा नि बल्छी के, लिग मात्रै फालामको के।
ओए
साउन्ड कस्तो खतरा आएको छ। म एकदम एक्साइटेड छु कस्तो हुन्छ यो खेल्न।
मलाई चाहिँ अलिक डर आइरहेछ।
डर लाग्छ तपाईँलाई खेल्नु?
म त नजाने।
हिँड्नु न, डर लाग्छ?
भयो।
म चाहिँ एक्साइटेड छु है। कस्तो छ फर्स्टचोटि हो अनुभव गर्नको लागि म एकदम एक्साइटेड भइरहेको छु। ओ आवाज कस्तो खतरा आयो। अनि यो चाहिँ होइन, यो सबै उयोहरू काठै काठको बनाएको लिग मात्रै फालामको। यो अचम्म लाग्यो कि फालाम भन्दा नि बलियो काठ कस्तो खालको होला।
गर्नु है।
माथि कुदिरहेछ है।
हेलो,
हेर कता आउँछ, कुन लाइनबाट आउँछ? पल्लो लाइनबाट आउँछ नि,
हामी यहाँ डुल्न आएको, यहाँ माथि यहाँ के यस्तो खेल्ने ठाउँमा आएको हामी दुईजना।
पल्लो लाइनबाट आउँछ है।
आयो आयो, डुल्न खेल्न आएको हामी। यस्तो हेर त खेल्दैछ हामी यहाँ। ल हेर,
अनि यो आर्टिकल बनाउने इन्जिनियरले चाहिँ मान्नुपर्छ कि सबै काठै काठको है, यस्तो दामी बनाएको कि।
रेल खेल्न, रेल रेल।
त्यो पनि सल्लाह के अरे सालको काठको के।
म त नखेल्ने, मलाई पहिले खेल्दै मेरो साथीहरू आउँछ, म नखेल्ने, जन्म मात्रै खेल्ने हो।
अब त्यो हाम्रो नेपालमा त अग्रासको यताउता त्यो के अरे सालको त्यो अग्रास चिजको बनाउँछ नि, तर यहाँ चाहिँ सल्लाह के
आज काममा गएर काम भ्याएर आएको, काम भ्याएर यता आएको
त्यस्तरी आएको छौँ। यो चाहिँ एकदम डेन्जर खेल्ने भन्छन् होइन, त्यो कुदिरहेको छ यहाँ माथि। यो चाहिँ अनुभव गर्ने म भइरहेको छ।
हामी दुईजना मात्रै, केटाहरू रुममै छ। कामबाट अब भर्खर आएको।
मैले चढ्ने ठाउँमा आइपुग्यो। दुईवटा रहेछ क्या यो, दुईवटा छ क्या, दुईवटा रहेछ नि त यो।
यहाँबाट जानु
यहाँ
घुमेर आउने
दुईवटा रहेछ नि त यो,
होइन, आउने र जाने।
होइन कि यो चढ्ने दुईवटा रहेछ।
ए त्यसमा जाने आउने एउटा आफ्नो साथमा
फाइनली हामी चाहिँ खेलेर पनि झरिसक्यौँ होइन। जेठान चाहिँ बाहिर गइसक्नु भएको छ, म मात्रै छु भित्र। चाहिँ त्यो माथि चाहिँ त्यो के मोबाइल क्यामेराहरू केही त्यो खेल्ने बेला चाहिँ केही लानु नदिँदो रहेछ। म चाहिँ त्यो त्यहाँ गएर चाहिँ भिडियो बनाउने भन्ने सोचेको थिएँ, तर लानु नदिँदो रहेछ, लगिएन होइन। र पनि तर एकदम मजा आउँदो रहेछ खेल्न चाहिँ होइन। अब मुटु नहुनेहरूको लागि चाहिँ, मुटु कमजोर हुनेको लागि चाहिँ एकदम डेन्जर हो, तर उसको लागि चाहिँ एकदम एक्साइटेड। त्यस्तो डर नलाग्ने अनि त्यो हाई उहरू नहुनेहरूको लागि चाहिँ एकदम एकदम गजब हुने रहेछ होइन। मलाई चाहिँ त्यस्तो केही फिल भएन, अरू चाहिँ डर चाहिँ मलाई चाहिँ त्यस्तो केही फिल भएन होइन। फाइनल्ली आइपुगेँ म। केही लानु नदिँदो रहेछ, क्यामेरासम्म केही लानै नदिँदो रहेछ।
ए हो, क्यामेरा नदिने चाहिँ?
अनि क्यामेरा मोबाइल ऊ त्यो गोजीमा प्लास्टिक छ भने निकाल्नु लाग्यो यार।
ए हो, ए मैले पानी ऊ भिजेँ क्या,
अँ चस्मा दिनु। अनि केही नदिँदो रहेछ कि लानै।
झ्याउ भयो त नि, कति आउनुभयो त नि?
अनि त्यो त अनि एकैछिनमा हुँदो रहेछ त, 5 सेकेन्डमा।
डर लागेन?
मलाई चाहिँ केही लागेन होइन। त्यो उता त्यो अग्लोमा झर्ने बेला चाहिँ एकछिन ऊ जस्तो त्यो मुटु सँग भयो, अरू त झ्याउ झ्याउ कराएको थिएँ, मलाई त्यस्तो केही भएन, आनन्द आयो यार।
मलाई त मजा आयो नि,
2-3 चोटि राउन्ड घुमाएको भए चाहिँ त्यो अलिक हुन्थ्यो।
डर लाग्थ्यो।
एक राउन्ड मात्रै स्वाट्टै लाँदो ल्याउने गर्दो रहेछ।
मेरो त सातो खोजिन्छ है।
त्यो ऊ हुन्छ नि त्यो रोडेपिङ, रोडेपिङमा त 10 फन्का घुमाउँछ नि त।
अँ
त्यो काठमाडौँ ठुलो रोडेपिङ छ नि त भिरबुटी मण्डलको,
अँ
त्यसमा 10 फन्का घुमाउँछ। त्यसमा चाहिँ मलाई लास्टै डर लागेको थियो कि सुरुमा खेल्दा।
यता जाने ऊ के अरे चिडियाखाना हेर्न एकछिन आउनु
टाइम छ कस्तो खालको फुल के, कस्तो राम्रो फुल छ।
जाउँ है माथितिर है।
अघि गएकोतिरै आइपुग्यो हामी त।
अँ सिधै माथितिर लागौँ भनेको
अब चिडियाखाना पनि घुमेर निस्क्यो हामी होइन। अब बाघ साग कता हो?
बाँकी त तर
पान्डा
के रहेछ यो?
यहाँ चाहिँ के हो यो, त्यो के हो यसको नाम, त्यो के पो थियो नि यसको नाम, यो चिज रहेछ यहाँ जू खाना। यहाँ अब कछुवाहरू, यहाँदेखि हामी बाहिर निस्किन्छौँ। लाडाको
के हो यो?
कहाँ छ यो?
त्यहाँ फोटो खिच्न नपाउने रहेछ,
उयो रेड पान्डा हो, पान्डा हो क्या, पान्डा रहेछ।
नखिच्नु
कछुवा हेर्नु न यहाँ कत्रो ठुलो छ।
क्लोज कछुवा है। हामी चाहिँ चढ्ने ठाउँ आइपुग्यो यहाँ, अब यहाँ चढ्ने हो। अब पानीले भिजिन्छ तर
ए नदेखिने भयो नि त।
ए सब ठिकै रहेछ। नेभरल्यान्डको यो पार्कमा आइपुगेको छ। यो पार्क यस्तो दामी छ कि होइन, यो पुरा यहाँ बिचमा चित्र, वरिपरि पानी, अनि त्यहाँ ठुलो स्क्रिन छ, स्क्रिनको माथि अनि यो पुरा उहरू बनाएको छ। अनि त्यो पारी चाहिँ अघि खेलेको हाम्रो त्यो रोटेट हो। अनि वरिपरि चाहिँ घरहरू यस्तो छ। यो साइडको चाहिँ सबै होटलहरू हो, तर होटल पनि कस्तो चर्च गुम्बा त्यस्तो मन्दिरहरूको स्टाइलको। अनि वरिपरि यस्तो छ, त्यो माथि रोटेट छ यहाँ। अनि हामी चाहिँ यता छौँ, म चाहिँ यता छु, दाइ उता हुनुहुन्छ। यो पार्कमा आइसकेको छौँ अहिले चाहिँ नेभरल्यान्डको पार्कमा। अनि यो पार्कको वरिपरि पनि यति धेरै फुलहरू छ कि है, यस्तो मस्त फुल फुलिरहेको कि होइन, मेहनत हो। यता मैया छ,
सुपारी फुल
फुलहरू पनि कस्तो
नेपालको अफिम जस्तो यो। ल यहाँ ल
उयो ऊ पनि रहेछ के अरे मखमली फुल पनि रहेछ। अनि यहाँ पुतली छ, फोटो खिच्ने हो पुतलीमा। अनि यहाँ चाहिँ यो चाहिँ के को फुल,
के भन्छ यसलाई?
के को पो भन्छ नि यसलाई, गुलाब, गुलाब त होइन यो है, गुलाबको अर्को हुन्छ, गुलाब होइन के पो भन्छ नि। पार्कहरू यस्तो राम्रो बनाएको छ कि, तर यहाँ होइन एक ठाउँ टिकट काटिसकेपछि सब फ्रीमा उ गर्नु पायो कि।
तर चाहिँ कार्ड चाहिँ
हानाको कार्ड चाहिन्छ, नत्र भने एकजनाको 47,000 लाग्छ भने 47,000 दुईजना घुम्न पाइन्छ हानाको कार्ड भयो भने चाहिँ।
जोडी जोडी कपाल
जोडी हुनेहरू चाहिँ हाना ब्याङ्कको कार्ड लिएर आउनु होला एटिएम, त्यो चाहिँ 47,000 दुईजना फ्री चिल घुम्न पाए, जे खेले पनि जे घुमे पनि होइन। त्यो अब अरू ब्याङ्कको कार्ड लिएर आउनुभयो भने चाहिँ तपाईँको एकजनाको चाहिँ 47,000 लाग्छ। यो कुरा चाहिँ तपाईँहरूमा एकदम
स्मरण गरायो।
स्मरण गराउँछु म। अनि यहाँ यस्तो सब पार्कहरू
किसनको कार्ड छ भने फ्रीमा खानु पनि पाइयो।
मम्मा। अनि यहाँ चाहिँ माछा चाहिँ राखेको छैन।
छैन।
हामी पार्कतिर आइसकेका छौँ, वाटरफल पार्क। हामी चाहिँ नेभरल्यान्ड घुमेर पनि बाहिर निस्किन लागिसक्यो। अब चाहिँ हामी रुम जान लागेको, रात पनि पर्न लाग्यो, 8 बज्न लाग्यो। हामीले गाडी बोलाइसकेको छौँ। अब यहाँदेखि तलसम्म बसमा जानुपर्छ, त्यहाँदेखि अनि हामी फेरि कारमा चढेर जाने हो। अब कार आउँछ, यहाँदेखि चाहिँ हामी गाडी चढ्नुपर्ने, बाहिर निस्किसक्यौँ। 2 र लाइन छ त, अनि लाइन कहाँबाट हो? के अरे एयरलाइन घुम्न गएर पनि हामी गुरुङ दाई हुनुहुन्छ। हाम्रो दाई चाहिँ कहाँको भन्दाखेरि तनहुँ भीमत माथिको हुनुहुन्छ।
यो उता त सुरु हो।
दाईहरूको गाउँतिर चाहिँ पुरै घुमेको छु। अब मेरो च्यानलको नाम चाहिँ दारे एक्स एडभेन्चर हो, दारे एक्स जनमशील हो होइन युट्युबको नाम। अनि दाईलाई चाहिँ होइन मेरो भिडियो कसैले त्यताबाट हेर्नुहुन्छ भने चाहिँ दाईलाई पनि सम्झना होइन गाउँलाई है केही कुरा भन्नु दाई, भन्नु न गाउँतिरको म्यासेजहरू, यसो साथीभाइको म्यासेज होइन।
म त जान्दिनँ,
कोरियाको जिन्दगी यस्तै छ होइन, कोरियाको जिन्दगी यस्तै छ होइन।
के बाहिर भन्छ, के बाहिर।
अब परदेशमा अब उहाँ मेरो जेठान गाउँले होइन, उहाँको थ्रोबाट दाइलाई चिनेको। अनि अब परदेशमा यस्तै हो कि अब एक अर्कालाई चिन्ने जाने, दुःख यस्तै हुन्छ, जसको पनि काम यस्तै चिल होइन, जति नै दुःख भए पनि आफ्नो आफ्नो काम गर्नुपर्छ। त्यो साथीभाइ सर्कल बनाएको धेरै राम्रो परदेशमा होइन। आज चाहिँ दाइकोमा अहिले चाहिँ टक्क दाइकोले इन्भाइट गर्नु भएर हामी दाइकोमा आएको छ। दाइले एकदम स्पेसल अचार बनाउँछ भट्टा र गुन्द्रुकको है। अनि जुस त यही नै हो होइन, जुस यस्तो हो, जुस यही हो यहाँको शीतल जुस गर्मीमा खाने।
जुस त फेरि यहाँ फेरि हाम्रो फेरि स्पेसल जुस,
अनि अहिले चाहिँ दाइकोमा आएर हामी एकदम रमाइलो गरिरहेको छ। यो स्क्रिन नआए पनि क्यामेरा अन भइरहेको हुन्छ, यो अन गरेपछि यसलाई पछि एडिट गर्ने हो कि
यसले फेरि काट्नु मिल्छ होइन। यसले अनि फेरि के अरे ट्याक्क रोक्नुलाई।
रोक्नलाई। अहिले यसको रिमोट यहाँबाट पनि मिल्छ, यहाँबाट पनि, अब मोबाइलबाट पनि मिल्छ यसलाई प्ले गर्न। यता सानो स्क्रिन छ, यसलाई जुम गर्न पनि मिल्छ, यसको सेटिङहरू मिलाउँछ। यो ठुलो स्क्रिन भयो, अनि यो क्यामेरा भयो, यहाँ लेन्स पनि हाल्नुपर्छ, अर्को त्यो पावरवाला लेन्स पनि हाल्न मिल्छ। ए भाइ हातमा पुग्यो। अनि यस्तै अनि म के अरे उनी गर्छु नि त, भ्लग बनाउँछु कहिले।